होइन, यो भर्खर टालेको। ल, नलाउनु। भर्खर टालेको। हजुर, हजुर। यहाँतिर। खोल्छ नि, दोकानमा दैलो।
यो हामीले आज जुन पोस्टर गर्दैछौँ, यो पार्टीको केन्द्रीय कमिटीको विगत 1 तारिक सितम्बरको दिन लिएको कार्यक्रम बमोजिम भइरहेको छ। र यो कार्यक्रम हामीले हाम्रो पार्टीको जुन सङ्गठन छ, केन्द्र कमिटी सङ्गठन, त्यो केन्द्र कमिटी क्षेत्रभित्रभरि हामी यो कार्यक्रम गर्नेछौँ। र कार्यक्रममा यो पोस्टरमा जुन हाम्रो म्याटरहरू लेखिएको छ र यो म्याटरमा एक नम्बर कुरै छ हाम्रो भारतभरि छरिएर बसेको गोर्खाहरूको जुन चाहिँ राजनीतिक सवाल जुन छ, हाम्रो चिन्हारीको जुन सवाल छ, छुट्टै राज्य गोर्खाल्यान्ड, यही नै एक नम्बर मुद्दा हुनुपर्छ। विगत 19औँ लोकसभा चुनावमा हाम्रो पार्टीले बीजेपीका सांसद उम्मेदवार राजु बिष्टलाई यही मुद्दालाई लिएर हामीले समर्थन जनाएका हौँ कि उहाँको जुन चाहिँ मेनिफेस्टोमा जुन लेखेको छ, पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने जुन कुरो लेखिएको छ र यो पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ हाम्रो भनाइमा हो भने चाहिँ यो छुट्टै राज्य गोर्खाल्यान्ड हुनुपर्छ। र यो माथि हामीले फोकस गरेर आज हामी पोस्टर गर्दैछौँ। यो पोस्टर हिजो दार्जिलिङ क्षेत्र, सुनौदा क्षेत्रतिर पनि भयो। र दुई नम्बर कुरो चाहिँ के छ भने भारतवर्षभरि विगत जुन 80को दशकदेखि यता जुन आन्दोलनहरू जुन भयो, यो दार्जिलिङको क्षेत्र, कालिम्पोङको क्षेत्रमा मात्रै सीमित नभएर भारतव्यापी र 2017मा त विश्वव्यापी आन्दोलन भयो। र यो विश्वव्यापी आन्दोलन भएको गोर्खाले जुन आन्दोलनहरू गर्यो, त्यो त्याग, त्यो उत्सर्ग चाहिँ बङ्गालदेखिको बाहिरको व्यवस्थाको निम्ति गरिएको त्याग र बलिदान थियो। यसैले गर्दाखेरि चाहिँ हामी ती सचेत जनताहरूलाई आह्वान गर्छौँ कि जुन चाहिँ यो तपाईँहरूको जुन त्याग र बलिदान छ, त्यो त्याग र बलिदान हुँदा हुँदै पनि केही दलहरू जो चाहिँ फेरि बङ्गालभित्रकै व्यवस्थामा आफूलाई सन्तुष्टि तुल्याउनुको निम्ति कतिवटा दलहरूले षड्यन्त्र गर्नु पनि सक्छ। त्यसले गर्दाखेरि जनतालाई हामी सचेत गराउन चाहन्छौँ कि गोर्खाल्यान्ड भन्दैमा चाहिँ ऊ चाहिँ गोर्खाल्यान्डकै निम्ति इमान्दार छ भनेर चाहिँ हामी उनीहरूलाई चाहिँ हामी भन्न सक्दैनौँ। त्यसले गर्दा जनतालाई सचेत भइदिने हाम्रो आह्वान छ। अर्को कुरो हो, जुन चाहिँ एनआरसीको जुन अहिलेको एकदम चरम जुन सब्जेक्ट छ, भारतमा, भारतको असम राज्यमा जुन एउटा 1925 सालमा जुन असम गणपरिषद, असमको जुन छात्र सङ्गठन र राजीव गान्धीको चुक्ति भएको थियो एनआरसीको निम्ति, र त्यो एनआरसी अस्ति अन्तिम 31 अगस्तको दिन एनआरसीको फाइनल लिस्ट निस्किसकेपछि हामीले देख्यौँ, 1 लाखभन्दा बढी गोर्खाहरूको त्यहाँ नाम छुट्न गएको छ। र हामीले त्यो एनआरसी बारेमा एउटा यो प्रकारले हामी पोस्टर गरेको छौँ कि भारतीय गोर्खाहरूलाई चाहिँ कुनै पनि पूर्वाग्रह नराखिकन त्यो एनआरसीको लिस्ट हुनुपर्ने थियो है, जसको कारणले गर्दाखेरि चाहिँ आज 1 लाखभन्दा बढी गोर्खाहरू, असमिली गोर्खाहरू चाहिँ एनआरसीको लिस्टमा नपर्नु चाहिँ यो एउटा दुर्भाग्य कुरो हो र यसको हामी निन्दा पनि हामी गर्नेछौँ।